नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुको साथमा छु म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रको माध्यमबाट जीवनलाई कसरी सहज र सरल बनाउन सकिन्छ यसका बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/JyotishSubhashGautam, facebook.com/MakaluTelevisionHD live type गर्नुहोला, जुन हाम्रो टेलिभिजनको अफिसियल पेज हो। यसमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान, निवारण, उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्वीय दर्शनको माध्यमबाट जीवनलाई कसरी सुसूचित गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय ज्योतिषशास्त्र, हाम्रो पूर्वीय संस्कार, यसको महत्त्व के छ यसको बारेमा हामी बृहत्तर रूपमा चर्चा गर्छौँ। टेलिफोन गर्न 13 19 जुन तपाईँले टेलिभिजनको स्क्रिनमा देख्न सक्नुहुन्छ, यो नम्बरमा टेलिफोन गरी हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान, निवारण, उपाय दिनेछौँ। अस्पष्ट र अपूर्ण जिज्ञासा छन् भने हामी यहाँहरूका जिज्ञासाको समाधान, निवारण, उपाय दिन असमर्थ रहनेछौँ। त्यसैले गर्दाखेरि हामीलाई पूर्ण जिज्ञासा राख्नुहोला। पूर्ण जिज्ञासा राख्नुभयो भने हामी यहाँहरूका जिज्ञासाको अवश्य समाधान दिनेछौँ, निवारण दिनेछौँ, उपाय दिनेछौँ र धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, हामीलाई धेरैभन्दा धेरै जिज्ञासा आइरहेका छन्। एकै प्रकृतिका रत्नका जिज्ञासाहरू हामीलाई धेरै छन्। मैले रत्नको बारेमा बारम्बार भन्ने गरेको छु। रत्न हाम्रो आवश्यकता हो, यसलाई रहर बनाउनु हुँदैन भन्ने गरेको छु। रत्न धारण गर्नुपर्ने आवश्यकता, रत्नको तपाईँको प्रभावकारिता, रत्न चाहिएको खण्डमा हामीले रत्न धारण गर्न सक्छौँ, तर रत्नलाई रहर बनाएर राशि अनुसार, विज्ञको सल्लाह सुझाव अनुसार बाहेकका समयमा तपाईँले यदि रत्न धारण गर्नुहुन्छ भने त्यसले तपाईँलाई क्षति अवश्य पुर्याउँछ। कुनै पनि रत्न धारण गर्दैछ भने त्यो रत्न मारकेश छ भने रत्नको स्वामी, यानि कि सूर्यको रत्न हामी रुबी लाउँछौँ भने त्यो सूर्य ग्रह तपाईँको अष्टम स्थान सप्तमेश मारकेश भएर बसेको छ, त्यसले तपाईँलाई नोक्सानी दिने, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो शारीरिक रूपमा होस्, चाहे त्यो मानसिक रूपमा होस्, कुनै पनि रूपमा त्यसले तपाईँलाई क्षति दिने भएको छ भने त्यो क्षतिकारक ग्रहलाई शान्ति गर्नुपर्छ। रत्नले ग्रहको पावरलाई, नेगेटिभलाई पोजिटिभ कहिले पनि बनाउँदैन, यो ध्यान दिनुहोला। हामीमा अलिकति भ्रम छ, रत्नले चाहिँ पावरलाई पल्टाउने काम गर्छ, यानि कि तपाईँको ग्रह नेगेटिभ छ भने त्यसलाई चाहिँ पोजिटिभ बनाउने काम गर्छ भन्छु। यो बिल्कुलै गलत सिद्धान्त हो, यो सिद्धान्तमा हामी बस्नु हुँदैन। रत्नको कार्य भनेको पावरलाई इन्क्रिज गर्ने, पावरलाई वृद्धि गर्ने हो, यानि कि पावरलाई विपरीत गर्ने, यानि कि नराम्रो ग्रहको रत्न धाउँदा राम्रो हुन्छ अथवा राम्रो ग्रहको रत्न लाउँदा नराम्रो हुन्छ भन्ने कहिले हुँदैन। जहिले पनि रत्न धारण गर्दा राम्रो रत्न धारण गर्ने, राम्रो ग्रहको रत्न धारण गर्ने, राम्रो ग्रह बनाएर कुण्डलीमा मारक नभएका रत्नहरू, कारक भएका ग्रहका रत्न मात्र धारण गर्ने, जसले गर्दाखेरि के हुन्छ भने सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। म यो कुरा बारम्बार हामी भन्ने गर्छु। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने पूर्वीय दर्शनको माध्यमबाट जीवनलाई सहज बनाउन सकिन्छ। अल्पज्ञान भयङ्करम भन्छौँ नि, थोरै ज्ञान हुँदाखेरि कहिलेकाहीँ यो कुरा चाहिँ बढी देखिन्छ। मलाई आउँदाखेरि व्यक्तिगत रूपमा मलाई भेट्न आउने धेरै धेरै को मैले हेरेको छु, रत्न गलत धारण गरेको, गलत औँलामा लगाएको, कहिलेकाहीँ गलत औँलामा लगाएको, यो हामीले नबुझिकन रत्न धारण गर्दा त्यसले नोक्सानी अवश्य दिन्छ। अब रत्न धारण गर्दा अर्को महत्त्वपूर्ण हो रत्नको क्वालिटी, क्ल्यारिटी कस्तो छ भन्ने। क्वालिटी र क्ल्यारिटीलाई बुझेर मात्र रत्न धारण गर्यो भने त्यसको सकारात्मक प्रभाव आउँछ। मेरो हातमा देख्नुहुन्छ तपाईँले रुबी रत्न धारण गरेको, यो रुबीको क्वालिटी कुन छ, कस्तो छ, यो बुझेर मात्र धारण गर्नु। अब रत्नको क्वालिटीलाई पैसा कति रुपियाँ पर्ने रत्न चाहिँ राम्रो हुन्छ भन्ने जुन जिज्ञासाहरू हामीलाई धेरै आउँछ, यो रुपियाँ र रत्नलाई एकै तराजुमा तौल्न धेरै गाह्रो पर्छ। कहिलेकाहीँ तपाईँ सस्तोमा राम्रो रत्न पाउनुहुन्छ, कहिलेमा ठिक्कको रत्नलाई महँगो पनि हालिरहेको देख्छु म। यो चाहिँ तपाईँमा चिन्न सक्ने क्षमता अथवा भनौँ विश्वासिलो स्थानबाट यदि हामीले रत्न किन्न सक्यौँ भने त्यसले काम गर्छ। भनेपछि रत्न किन्दाखेरि तपाईँले आफूले चिन्न सक्ने क्षमता छैन भने यस्तो ठाउँबाट किन्नुहोस् जुन ठाउँबाट रत्न किन्दाखेरि तपाईँलाई सहजता, सरलता, सफलता दिने खालको रत्न प्राप्त हुन्छ, त्यस्तो स्थानमा गएर रत्न खरिद गर्नुहोस्, जसले गर्दाखेरि रत्नको प्रभावकारिता, शुभ फलता तपाईँलाई बढीभन्दा बढी प्राप्त हुने गर्दछ। अब लागौँ वास्तुतर्फ। वास्तुमा हामीले विशेष के ध्यान दिनुपर्छ भने वास्तुमा नकारात्मक पक्षहरूको विशेष रूपमा हामी चर्चा गर्छौँ। सकारात्मकलाई बनाउँदाखेरि वास्तुको प्रभावलाई सकारात्मक बनाउन तपाईँले वास्तुका कार्यहरू सकारात्मक गर्नुभयो भने त्यसबाट सफलता तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो सफलता कसरी बनाउनु त, यो बुझ्नु जरुरी छ। सफलता प्राप्त गर्नको लागि, सफलतालाई मिलाउनको लागि अनुकूलता मिलाउनु भयो भने त्यसले अवश्य राम्रो गर्छ। अब अष्टदिशाको दोष हामी सामान्य तरिकाले आफै पनि मिलाउन सक्छौँ। पूर्वमा के राख्ने, आग्नेयमा के राख्ने, नैऋत्यमा के राख्ने, वायव्यमा के राख्ने, ईशानमा के राख्ने, यी सामान्य कुरा हामी आफै मिलाउन सक्छौँ। तर ऊर्जाको प्रभाव, भित्रको इन्टेरियर, साज सज्जा, बनावट, यी चिजलाई मिलाएर अगाडि बढ्नुभयो भने अनि रत्नको प्रभावकारिता तपाईँले उत्कृष्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी भन्छौँ रत्नको उत्कृष्टता प्राप्तको लागि अथवा भनौँ तपाईँको ग्रहको पावर, वास्तुको उत्कृष्टताका लागि तपाईँले विज्ञद्वारा सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै हामीलाई जिज्ञासाहरू आइरहेका छन्, ती जिज्ञासाको समाधान दिनेछौँ। हामीलाई जिज्ञासा पठाउनु भएको छ दिपेन्द्रजीले, उहाँले लेख्नुहुन्छ, गुरु मेरो कुन कुन ग्रह उच्चको छ र के फल दिन्छ, मेरो आत्माकारक ग्रह कुन होला भनेर जिज्ञासा लेख्नुभएको छ। 58 साल माघ 25 गते लेख्नुभएको छ उहाँले। उहाँको जिज्ञासाको समाधान दिउँ। 25 गते 10 महिना 2058 साल, समय लेख्नुहुन्छ उहाँले 6:41 PM, बेलुकाको 6:41 लेख्नुभएको छ। कुन कुन ग्रह उच्च छ, कुन कुन ग्रह कस्तो छ भनेर जिज्ञासा राख्नुपर्छ। योतर्फ जाउँ। अब तपाईँ कुण्डलीमा हेर्दाखेरि उच्चको अवस्थामा, निचको अवस्थामा हेर्दाखेरि चन्द्रमा तपाईँको निच छ, चन्द्रमा निच ग्रह भएर बसेको छ। बृहस्पति तपाईँको एकदम सकारात्मक छ, उच्च भन्न मिल्दैन तर यो निच होइन, यसको प्रभाव तपाईँलाई उत्कृष्ट छ, किनकि पञ्चम स्थानको मालिक एकादश स्थानबाट तपाईँलाई पञ्चम स्थानमा पूर्ण दृष्टि देख्छ, यो राम्रो पक्ष हो। बृहस्पति तपाईँको सकारात्मक प्रभावयुक्त भएर बसेको छ। सूर्य ग्रह तपाईँको शत्रुगिरी भएर बसेको छ, यो खराब छ। मङ्गल ग्रह तपाईँको अष्टम स्थानमा माङ्गलिक दोष भए पनि बृहस्पतिको प्रभावसँग बसेको छ, यो राम्रो पक्ष छ। लग्ने सूर्य चाहिँ अलिकति तपाईँको शनिसँग बसेको छ, बाउ छोरा भए पनि यी शत्रुकारक ग्रह हुन्, यसले चाहिँ शत्रुता वृद्धि गर्ने भएकोले गर्दाखेरि यो खराब छ। अब तपाईँले आत्माकारक ग्रह कुन छ, अर्को जिज्ञासा लेख्नु भएको छ, आत्मा ग्रह कुन होला भनेर लेख्नु भएको छ। अब कुण्डलीमा तपाईँको इष्टदेवको बारेमा चर्चा गरौँ भने बृहस्पति हो। आत्माकारक ग्रह कुरा गर्नुहुन्छ भने तपाईँको शुक्र ग्रह छ, शुक्र ग्रह आत्माकारक ग्रह छ, यसले उन्नति, प्रगति, भाग्यवृद्धि राम्रो दिन्छ है त। र भाग्येश तपाईँको मङ्गल हो, इष्टदेव तपाईँको बृहस्पति हो, भाग्येश तपाईँको मङ्गल हो, यो ध्यान दिएर अगाडि बढ्नु होला है त। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। दर्शक पनि तपाईँहरू पनि हामीलाई म्यासेज गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। पूर्ण जिज्ञासा छ भने हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन नम्बर 021 57 13 19, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, हजुर नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म यहाँ काठमाडौँबाट, कोटेश्वरबाट। मैले मेरो छोराको लागि चाहिँ गरेको।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शान्ता।
शान्ताजी, छोराको जन्ममिति बताउनुहोस्।
2056 साल फागुन 16 गते,
16 गते फागुन 2056 साल। समय भन्नुहोस् त शान्ताजी।
बिहान 8:32 सोमबार।
जन्मस्थान कहाँ हो शान्ताजी?
यहीँ काठमाडौँ थापाथली।
थापाथली। 2056 साल फागुन 16 गते, समय 8:32, राशि वृश्चिक, नक्षत्र ज्येष्ठ, नामको अक्षर हुन्छ यीबाट हुन्छ है त। जिज्ञासा भन्नुहोस् के छ,
जिज्ञासा चाहिँ अब कस्तो छ के छ, बाबुआमासँगको सम्बन्ध, उसको स्वास्थ्य, विवाह, सबै समग्रमा सबै।
समग्रमा कस्तो छ म चर्चा गर्नेछु है त।
हस्।
हस्, शान्ताजी हुनुहुन्छ हामीसँग कोटेश्वरबाट, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। लग्नेश बृहस्पति, बृहस्पति धनस्थानमा बसेको छ, जुन चाहिँ आफ्नो मेहनतले धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता, उच्च पद प्राप्तिको योगको कारक एकदम राम्रो मानिन्छ। एउटा चन्द्रमा ग्रह निचो छ जुन विद्यास्थानको मालिक हो। यो निचो चन्द्रमा भएपछि विद्यास्थानको मालिक निचो भएपछि पढाइमा जुन झुकाव हुन्छ नि त्यसमा न्यूनीकरण आउँछ, झन् त्यसमा चाहिँ राहु र केतुको प्रभाव पनि बढी छ। यो चन्द्रमालाई बलियो बनाउने कार्य गर्ने। भाग्यस्थानमा बसेको चन्द्रमा निचो छ, यसलाई बलियो बनाउन अत्यन्त आवश्यक छ। जसलाई बलियो बनाउनको लागि तपाईँले एउटा साउथ सी मोती, दक्षिणी सागरको मोती, साउथ सी मोती सोमबारको दिन तपाईँले कान्छेमा धारण गरिदिनु होला, जसले गर्दा उसको उन्नति प्रगति राम्रो हुन्छ। मातापिताको सम्बन्धको कुरा हेर्नुहुन्छ भने तपाईँको बुध र बृहस्पति मातृपितृ स्थानमा त उत्कृष्ट छ। विवाहको योग हेर्नुहुन्छ भने त्यो पनि राम्रो छ, विवाहमा समस्या त्यस्तो केही छैन। दोषको प्रभाव हेर्नुहुन्छ भने एउटा मङ्गलको दोष छ, मङ्गलको माङ्गलिक दोष हो। यो माङ्गलिक दोषका शान्ति गरेर मात्र विवाह गरिदिनु भयो भने वैवाहिक सुख हुन्छ है त। अब यो सामान्य हो, त्यसले गर्दाखेरि यसको शान्ति गर्नु होला, जसले गर्दा राम्रो हुन्छ। माङ्गलिक दोष शान्ति नगरी बिहे गर्दा चाहिँ अलिकति वैवाहिक सम्बन्धमा समस्या आउन सक्छ, त्यसले बढी ध्यान दिनुपर्छ। अहिलेको समयमा शुक्रको दशा चलेको छ 2086 साल असार 15 गतेसम्म, जुन शुक्रको प्रभावको शान्ति गरिदिनु होला। सामान्य चिसोको समस्या बढी वृद्धि हुन्छ, त्यसमा ध्यान दिनु होला है। अन्य नराम्रो पक्ष केही छैन। तर सङ्कटा तपाईँको 2082 साल फागुन 16 गतेसम्म छ। सङ्कटाले निन्द्रा, अल्छी, आलस्य तर पढाइलाई विशेष रूपमा डाउन गर्ने काम गर्छ। सङ्कटाको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ है त। सङ्कटाको जाप पाठ गर्ने, शान्ति गर्ने, सङ्कटाको दान गरिदिने र पछि विवाहको समय आएपछि माङ्गलिक दोष शान्ति गर्नु होला, अहिले त्यसको आवश्यक छैन है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। शान्ताजी हुनुहुन्थ्यो कोटेश्वरबाट, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। पुनः कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पुनः हामीसँग कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम? सुन्दै हुनुहुन्छ हामीलाई? नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
पेप्सी कोलाबाट रमा केसी।
ममता केसी,
रमा केसी।
रमा केसी। रमाजी कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताउनुहोस् त रमाजी।
46 साल वैशाख 26 गते 12:05 सोमबार।
दिउँसोको 12 बजे हो?
हजुर हजुर हजुर, 12 बजेर 5 मिनटमा।
दिउँसोको 12 बजेर 5 मिनट। जन्मस्थान कहाँ हो रमाजी?
सिन्धुपाल्चोक माङ्खा।
सिन्धुपाल्चोक जिल्लाको माङ्खा भन्ने ठाउँ है। 2046 साल वैशाख 26 गते, समय 12 बजेर 5 मिनट, राशि वृष, नक्षत्र मृगशिरा, नामको अक्षर हुन्छ बोबाट हुन्छ है त।
हजुर, नाम भन्नु केबाट भन्नुभएको?
जिज्ञासा के छ भन्नुहोस्? बोबाट बोधराज हुन्छ।
त्यहाँ त अर्कै पो छ त चिनामा त।
के छ भन्नु त?
चिनामा त के पो छ, वैशाख 26 होइन, 46 साल वैशाख 26 गते होइन,
हजुर,
वैशाख 26 गते सोमबार 12 बजेर 5 मिनटमा।
दिउँसोको 12 बजेर 5 मिनट होइन त?
हजुर हजुर हजुर।
त्यसो भए नाम चाहिँ वृषे हुन्छ, राशि नै वृषे हुन्छ, नक्षत्र मृगशिरा हुन्छ, त्यसको दोस्रो पाउ हुन्छ, नामको अक्षर हुन्छ बोधराज हुन्छ है त।
छोराको बारेमा।
यो कुण्डलीमा गलत छ, त्यसले गर्दाखेरि हजुर हजुर मैले सुनिरहेको छु, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त।
वैशाख 46 साल। हजुर, हस् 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 हस्।
हस् हस्
हजुर, 12 बजे हो।
हस्। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। रमाजीले पेप्सुकलाबाट हुनुहुन्थ्यो। उहाँले 2046 साल वैशाख 26 गते, समय 12 बजेर 5 मिनट, जसअनुसार हुन्छ राशि वृष, नक्षत्र मृगशिरा, नामको अक्षर हुन्छ बोबाट हुन्छ, बोधराजै हुन्छ है त। कुण्डलीमा लग्नेश चन्द्रमा छ, लग्नको मालिक एकादश स्थानमा, जसले गर्दा आफ्नो मेहनतले उन्नति प्रगति धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता उत्कृष्ट हो, यो राम्रो पक्ष रहेको छ। बृहस्पतिको अवस्था पनि अनुकूल छ, सूर्यको अवस्था सबभन्दा राम्रो पक्ष छ। धनस्थानको मालिक कर्मस्थानमा बसेकोले गर्दाखेरि उन्नति प्रगति आर्थिक समृद्धि सूर्यको प्रभावले उसले धेरै राम्रो गर्न सक्छ। तर मङ्गलको माङ्गलिक दोष छ, यो विवाहमा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था छ। कुण्डली मिलाएर अवश्य विवाह गरिदिनु भयो होला, जसले गर्दाखेरि जीवनमा सुख हुन्छ, नत्र वैवाहिक सुखमा अलिकति समस्या आउने हो। त्यसले गर्दाखेरि माङ्गलिक दोष शान्ति यसको निवारण उपाय चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ है त। दशा हेरौँ तपाईँलाई 2086 साल वैशाख 25 गतेसम्म शनिको दशा छ जुन खराब हो। कार्यमा बाधा व्यवधान, गरे काममा असफलता बढी प्राप्त हुने समय छ अहिले। शनि ग्रहको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुहोला, जसले गर्दाखेरि सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि हुन्छ। योगिन दशामा 2082 साल वैशाख 26 गतेसम्म सिद्धाको दशा छ जुन अनुकूल दशा हो। भनेपछि तपाईँको कर्म वृद्धिमा एउटा शनिको अलिकति बाधा व्यवधान छ। यो शनिको बाधा व्यवधान शान्ति गरेर अगाडि बढ्नुभयो भने चाहिँ अनि राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। रमाजी हुनुहुन्थ्यो पेप्सीकोलाबाट। कोही दर्शक फेरि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शक, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। धर्म, पर्व, संस्कार, संस्कृतिसँग विशेष रूपमा हामी जोडिएर यसको बारेमा चर्चा गर्छौँ। ग्रहको प्रभाव, रत्न सम्बन्धी, वास्तु सम्बन्धी विशेष रूपमा चर्चा परिचर्चा गर्छौँ र यहाँका जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19, यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। म्यासेज गर्दा तपाईँले हाम्रो फेसबुक पेज facebook.com/MakaluTelevisionHD live जुन हाम्रो टेलिभिजनको पेज हो यसमा जिज्ञासा राख्न सक्नुहुन्छ, वा तपाईँहरूले मेरो व्यक्तिगत पेज facebook.com/MakaluTelevisionHD live, facebook.com/JyotishSubhashGautam type गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई नीता श्रेष्ठजीले जन्ममिति पठाउनु भएको छ। हेलो गुरु, मेरो छोराको जन्म 2052 साल फागुन 12 गते, फागुन 2 गते बिहान 10:30 भएको विराटनगरमा। यसको पढाइ सम्बन्धी के कसो छ जानकारी पाउनुहोला भनेर लेखेको छु भएको छ। अनि लास्टमा नमस्तेको चिन्ह पनि दिनुभएको छ उहाँले। उहाँको जिज्ञासाको हामी समाधान दियौँ। 2052 साल फागुन 2 गते लेख्नु भएको छ। यसलाई कुण्डली निर्माणतर्फ जाउँ। 52 साल फागुन 2 गते समय लेख्नु भएको छ 10:30 बिहानको एम भन्ने लेख्नु भएको छ। 10:30 बिहान लेख्नु भएको छ, 10:30 बिहान। निताजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार तपाईँको छोराको राशि हुन्छ वृश्चिक, नक्षत्र ज्येष्ठा, ज्येष्ठाको चौथो पाउ युबाट युवराज नाम हुन्छ। कुण्डलीतर्फ जाउँ निताजी। लग्नेश मङ्गल ग्रह छ। मङ्गल ग्रह एकादश स्थानमा प्रभावशाली त भएको अवस्थामा तर शनिको प्रकोपमा छ, जसले चाहिँ गर्दाखेरि शनिको नकारात्मक प्रभावले गर्दाखेरि मङ्गलको प्रभावकारिता पूर्ण हुन सकिरहेको छैन। मङ्गललाई बलियो बनाउने प्रयत्न गर्नु होला। शनि फेभरमा छ, कि त मङ्गललाई बलियो बनाउने कि त शनिलाई बलियो बनाउने बेटर हुन्छ हामीलाई मङ्गललाई बलियो बनाउनलाई, जसले गर्दाखेरि तपाईँले उन्नति प्रगति राम्रो हुन्छ। एउटा त्रिकोण मुगा भन्ने ट्रायङ्गल मुगा हुन्छ। यो त्रिकोण मुगा धारण गर्ने रिङ फिङ्गरमा, कान्छी औँलाभन्दा अर्को औँलामा 5 देखि 7 क्यारेटको, जसले गर्दाखेरि राम्रो उन्नति प्रगति करियर वृद्धिमा सहजता सरलता गरे काममा सफलताहरू राम्रो प्राप्त हुन्छ है त। यो त्रिकोण मुगा धारण गरिसकेपछि ग्रहको सकारात्मक प्रभाव वृद्धि हुन्छ, जसले उन्नति प्रगतिलाई वृद्धि गराउँछ। अब तपाईँले अर्को विद्या सम्बन्धी बारेमा चर्चा गर्नुभयो। पञ्चम स्थानको मालिक सूर्य ग्रह, सूर्य ग्रह एकादश स्थानमा बसेको छ। अब शत्रुगिरी भएर बसेको हुनाले सूर्य चाहिँ प्रभावशाली छैन, यसलाई पनि प्रभावशाली बनाउनु पर्यो। तपाईँले के गर्नु पर्यो भने दुईवटा स्टोन, रुबी पनि धारण गर्ने, त्रिकोण मुगा पनि धारण गर्ने र अझै एउटा तिनवटा स्टोनको चाहिँ लकेट बनाएर धारण गर्नु होला। पुखराज, रुबी र त्रिकोण मुगा, यो तिनवटा रत्नलाई चाहिँ लकेट बनाएर धारण गर्नु होला। सुरुमा त्रिकोण मुगा, त्रिकोण मुगाको तल रुबी र पुखराज धारण गर्नु होला, जसले गर्दाखेरि उसको उन्नति प्रगति भाग्यवृद्धि राम्रो हुन्छ है त। अनि बृहस्पति सबभन्दा पावरफुल छ। बृहस्पतिले उच्च पद प्रतिष्ठा दिने, जागिरमा उच्च पद दिने ग्रह हो यो। त्यसले गर्दाखेरि यो प्रभावलाई वृद्धि गर्नको लागि यसको सकारात्मक प्रभाव अझै वृद्धि होस्, यसको प्रभावले सकारात्मक जीवनमा उन्नति प्रगति अझै प्राप्त होस् भन्नको लागि चाहिँ यो तिनवटा रत्नलाई लाइफ टाइम सधैँ धारण गर्ने, जसले गर्दाखेरि राम्रो हुन्छ है त। अब हेरौँ अहिलेको दशातर्फ। दशामा अहिले के गर्दैछ, दशाले कस्तो प्रभाव ल्याइरहेको छ। 2082 साल असार 2 गतेसम्म शुक्रको महादशा छ। शुक्रको महादशा त्यति प्रतिकूल छैन। विंशोत्तर दशामा 2083 सालसम्म शुक्र छ, जुन अनुकूलै छ, त्यसले गर्दा आत्तिनु पर्ने अवस्था छैन। सङ्कटको प्रभाव यही फागुन 1 गतेसम्म छ, त्यस पछाडि सङ्कट पनि सकिन्छ। भनेपछि पढाइको अवस्था हेर्न चाहिँ एकदम राम्रो समय आउँदैछ है त। र पढाइ र करियर वृद्धिको लागि पनि, उन्नति प्रगतिको लागि पनि राम्रो समय प्रारम्भ हुँदैछ। सङ्कटा फागुन 1 गते सकिन्छ। फागुन 2 गतेदेखि सङ्कटा सकेर तपाईँलाई मङ्गला ग्रह प्रवेश गर्छ, जुन राम्रो हो। उन्नति प्रगतिको लागि, पढाइको लागि, सरकारी जागिरको लागि, उच्च पदको लागि, ब्याङ्किङ सेक्टरमा अगाडि बढ्नको लागि राम्रो जागिर अथवा त्यो क्षेत्रमा अगाडि बढ्नको लागि राम्रो प्रभावयुक्त ग्रह छ। त्यसले गर्दाखेरि जीवनमा सुख शान्ति समृद्धि दिने कारक ग्रह आइरहेको छ। फागुन 2 गते पछाडि योजनाहरू अगाडि बढाउनु सफलता प्राप्त हुन्छ। तर रुबी, पोखराज र त्रिकोण मुगाको रत्न चाहिँ लकेट बनाएर अवश्य धारण गर्नुहोला, जसले गर्दा अझै सहज र सरल हुन्छ है त। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। नेताजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक बन्धु, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा कसरी जीवनलाई सफल बनाउन सकिन्छ, सुख शान्ति कसरी वृद्धि गर्न सकिन्छ, उन्नति प्रगति कसरी वृद्धि गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्छौँ। धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवलाई कसरी मनाउने, यसका विधानहरू के छन्, यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय दर्शनको बारेमा विशेष रूपमा हामी चर्चा गर्ने गर्छौँ। ग्रहको प्रभावलाई हामी अथवा प्रभावभन्दा पनि दशालाई हामी न्यूनीकरण गर्छौँ, वृद्धिकरण गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने नकारात्मक ग्रहको दशा अवस्था चलिरहेको हुन्छ नि, जुन तात्कालिक अवस्था चलिरहेको ग्रह हो, त्यो पोजिटिभ छ भने त्यसलाई अझै वृद्धि गर्नुपर्ने अवस्था हुन्छ, किनभने त्यसको दिन सक्ने क्यापेसिटी कमजोर छ भने त्यसलाई बढाउनुपर्छ। त्यसले गर्दा के हुन्छ, उन्नति प्रगति राम्रो हुन्छ। अर्को पक्ष हामीले के ध्यान दिनुपर्छ भने ग्रहको नकारात्मक प्रभाव बढीभन्दा बढी हुन्छ। सकारात्मक ग्रहको प्रभाव हुँदाखेरि हामी त्यति वास्ता गर्दैनौँ, ज्योतिष, वास्तु अथवा के चिजले हामी ध्यान दिनौँ। जीवनमा राम्रो अवस्था चलुन्जेलसम्म हामी चाहिँ आफ्नो मेहनत, आफ्नो परिश्रमद्वारा चाहिँ उन्नति प्रगतिको भन्ने जुन भ्रम छ, जब तपाईँलाई अवनति, दुःख, कष्ट, अनावश्यक तनावहरू आउँछ अनि तपाईँलाई चाहिँ ग्रह गोचरले असर गर्यो भन्दै कुण्डली देखाउने त्यसको प्रभावहरूको बारेमा चर्चा गर्ने गर्छौँ। यो नै हाम्रो एउटा खराब बानी हो। जब कुनै ग्रह राम्रो प्रभाव चल्छ, त्यसले तपाईँको जीवनमा उन्नति प्रगति दिइरहेको छ भने यो सधैँ हुँदैन, दीर्घकालीन हुँदैन क्या। किनकि 100 वर्ष चाहिँ कसैको राम्रै राम्रो हुने, 100 वर्ष कसैको नराम्रै नराम्रो हुने भन्ने हुँदै हुँदैन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने पूर्णता प्राप्त गर्नको लागि ग्रहको सकारात्मक प्रभाव पनि हुनसक्छ, नकारात्मक प्रभाव पनि हुन्छ। सकारात्मक प्रभाव हुँदा हामी ग्रहको प्रभावतिर हामी ध्यान दिँदैनौँ, तर नकारात्मक प्रभाव भएपछि हामीलाई चाहिँ साढे साती शनिले, राहुले, केतुले अथवा बृहस्पति अथवा कुनै पनि अरिष्ट ग्रहले चाहिँ जीवनमा मलाई बर्बाद बनायो, ग्रहले गर्दा जीवनमा सङ्घर्षपूर्ण छ भन्ने जुन आफ्नो फिल आउँछ नि, यो गलत हो। ग्रहको प्रभाव सकारात्मकता हुँदा पनि आउँछ। तपाईँको उन्नति प्रगतिमा पनि त्यही ग्रहको सपोर्ट थियो, जसले गर्दा तपाईँको उन्नति प्रगति भयो। तपाईँको जीवनमा अलिकति तनाव, टेन्सन, अधोगति किन वृद्धि भएछ? ग्रहको नकारात्मक प्रभाव बढी भयो। नकारात्मक प्रभाव हुँदाखेरि तपाईँलाई सबै कुरा तपाईँलाई मनमा खेल्छन् र तपाईँ यस्ता कुरा विचार गर्न थाल्नुहुन्छ। जब सकारात्मक पक्ष हुन्छ नि, तपाईँ यस्ता कुरा केही विचार गर्नुहुन्न, त्यो नै तपाईँको लागि त्रुटि हो। त्यसले गर्दा हामीले विशेष ध्यान दिनुपर्छ। ग्रहको सकारात्मकता आफ्नो राम्रो हुँदाखेरि, उन्नति प्रगति हुँदाखेरि पनि ग्रहको प्रभावलाई हामीले जाप पाठ शान्ति गर्ने काम गर्नै पर्छ। त्यसको प्रभावलाई वृद्धि गर्नै पर्ने अवस्था हुन्छ र त्यसको प्रभावलाई वृद्धि गर्दै त्यसको उन्नति प्रगतिको लागि त्यसको अझै सपोर्ट लिनुपर्ने अवस्था हुन्छ भने नकारात्मक प्रभाव आउँदा त अफकोर्सली हामीले त्यसको निवारण त गर्नै पर्छ, जसले गर्दाखेरि नकारात्मकता नाश होस् भन्नेको लागि हामीलाई तपाईँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, जसद्वारा हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि वृद्धि कसरी गर्न सकिन्छ यसको बारेमा हामी चर्चा गर्छौँ। धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। राशिफलको आजकल मलाई धेरै जिज्ञासा आउन थालेको छ। गुरु राशिफलको प्रभाव कतिको हुन्छ भनेर यस्ता जिज्ञासाहरू चाहिँ आजकल धेरै आउँदैछन्। विशेष रूपमा एक दुईजना व्यक्तिले चाहिँ बारम्बार यस्ता जिज्ञासाहरू राख्नुपर्छ। मैले कार्यक्रममा हिजो पनि भनेको थिएँ, विद्वत व्यक्तिद्वारा लेखिएको राशिफलको प्रभाव अवश्य छुन्छ, तर राशिफलमा अथवा भनौँ हाम्रो शास्त्रको अगाडि बसेर यथा अथवा भनौँ आफ्नो मनले जे मन लाग्यो त्यही शास्त्र विरुद्ध गरेर गरिएको फल कहिले पनि फलदायी हुँदैन।
अब राशिफलको फल प्रभावित हुन, फलदायी हुन अथवा विफलदायी हुन, सकारात्मक छ भने सकारात्मक, नकारात्मक छ भने नकारात्मक छ भने तपाईँको कुण्डलीमा त्यो ग्रहको अवस्था पनि तपाईँको सकारात्मक छ भने त्यसले राम्रै गर्छ, नकारात्मक छ भने नकारात्मक गर्छ। त्यसले गर्दाखेरि कुण्डलीसँग तपाईँको लग्न कुण्डलीसँग राशि कुण्डलीको म्याच गरेपछि मात्र त्यसको पूर्णता प्राप्त हुन सक्छ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानद्वारा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सक्छ यसको बारेमा चर्चा गर्छौँ। धर्म, पर्व, संस्कार, संस्कृति यसका महत्त्व के छन् यसको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर 021 57 13 19। फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/Jyotish Subhash Gautam, facebook.com/Makalu television HD live type गरी यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। ग्रहको प्रभावको उत्कृष्टता प्राप्त गर्नको लागि हामीले कुण्डली अनुसार शुभ रङ, शुभ बार, शुभ अङ्कको प्रयोग गर्न सक्छौँ। कुनै पनि कार्य गर्दाखेरि तपाईँले शुभ अङ्क, शुभ बार, शुभ रङलाई प्रयोग गर्नुभयो भने त्यसमा सफलता प्राप्त गर्ने सम्भावना बृहत्तर बढेर जान्छ। यसरी बढेर जाँदा तपाईँले गरेको काममा सफलता अवश्य प्राप्त हुन्छ। आजको अन्तिम कलर हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म मुरहरी रायमाझी।
मुरारीजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
ए हजुर, म बनेपाबाट मुरहरी रायमाझी। म बनेपाबाट मुरहरी रायमाझी बोल्दैछु सर। गुरु,
कसको बारेमा जान्न चाहनुहुन्छ?
म छोराको बारेमा,
जन्ममिति बताउनुहोस् त,
म छोराको बारेमा जान्न चाहन्छु। जन्ममिति 2049 साल असार 5 गते,
समय भन्नुहोस् त।
2049 साल असार 5 गते शुक्रबार, समय 11:33 बजे बिहान।
11:33। जन्मस्थान कहाँ हो?
जन्मस्थान काभ्रे।
काभ्रे है। राशि मकर, नक्षत्र श्रवण, नामको अक्षर हुन्छ खोबाट हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्।
हजुर, जन्म हजुर। अनि बाबुको चाहिँ विवाहको लग्न कहिले पनि आइपुगेन, के कसो छ अनि त्यसको चाहिँ भविष्य के छ हेरिदिनु पर्यो गुरु।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु है त।
हस् ल।
हस्, बनेपाबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। बृहस्पतिको अवस्था हेर्दाखेरि अनुकूल छ। विद्यास्थानमा को मालिक चाहिँ लग्नमा गएर प्रभावशाली भएर बसेको छ, यो राम्रो पक्ष छ। बृहस्पतिको प्रभावले जीवनमा उन्नति, प्रगति, उच्च पद प्राप्तिको योग राम्रो बनाउँछ। जुन तपाईँले अब विवाहको प्रसङ्ग निकाल्नुभयो, विवाहमा उन्नति, प्रगति, विवाहको लगन किन आएन भन्ने कुरा गर्नुभयो। हेरौँ यसतर्फ के छ भने बृहस्पतिको दशा प्रारम्भ भइसकेको छ, त्यसले गर्दा लगन प्रारम्भ भइसकेको छ। लगन चाहिँ कहिलेदेखि आउँछ भन्दा 2079 सालदेखि चाहिँ तपाईँको लगन प्रारम्भ हुन्छ। भनेपछि यो 2-3 महिना लगन छैन, त्यसपछि लगन प्रारम्भ भइसकेको छ, आत्तिनु पर्ने अवस्था छैन। योगिन दशामा हेरौँ कतिको लगनलाई काट्ने ग्रह छ, सङ्कटा ग्रह छ। मतलब कुरा प्रवेशहरू हुन्छन्, कुरा हुँदाहुँदै आफै सेलाउँदै जान्छन् कुराहरू। किन भन्दाखेरि सङ्कटाको प्रभाव छ। सङ्कटाको 27,000 जाप पाठ गर्ने, चण्डी पाठ 3 आवृत्ति गर्ने, सम्पुट पत्नी मनोरमा देवी मनोवृत्तानुसारणी तारिणी दुर्ग संसार सागर से क्लोद्भव, यो मन्त्र पढ्दै 3 आवृत्ति दुर्गा सप्तशती पाठ गर्ने, जसले गर्दाखेरि सङ्कटले लगनलाई रोकिरहेको छ नि त्यो रोक्ने काम निवृत्ति हुन्छ अनि उन्नति, प्रगति र विवाहको योग पनि अगाडि बढ्छ। सङ्कटले कार्यमा बाधा विघ्न पनि ल्याउँछ, त्यसले गर्दा अलिकति ध्यान दिनु होला। बाधा विघ्न बढी भएको खण्डमा गरेको काममा असफलता बढी हुन्छ, यो विचार गर्नुपर्छ। तपाईँले के गर्दा राम्रो हुन्छ त? करियर वाइज, वैवाहिक सम्बन्धको लागि, उन्नति प्रगतिलाई 3टा काम गर्नुहोला। सङ्कटाको 27,000 जाप पाठ गर्ने, सङ्कटाको दान गर्ने र दुर्गा सप्तशती पाठ तपाईँले 3 आवृत्ति सम्पुट पत्नी मनोरमा देवी मनोवृत्तानुसारणी तारिणी संसार सागर से कुलोद्भव यस मन्त्रद्वारा गर्ने, जसले गर्दा राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। रामाजीजी हुनुहुन्थ्यो हामीसँग बनेपाबाट, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। टेलिफोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्रका आधारमा। प्राविधिक मित्र बब्लुजी सहित म ज्योतिष सुभाष गौतमलाई बिदा दिनुहोस्। आजको दिन शुभ रहोस्। नमस्कार।